फरक धार, फरक विचार।
सामाजिक विसङ्गति विरुद्धको प्रहार। यो हो जनताको टिभी।
यो हो जनताको टिभी। 2072 सालको भूकम्पपछि क्षतिग्रस्त भएको रानीपोखरी पुरानै शैलीमा पुनर्निर्माण गर्ने सम्झौता भएको हुँदा निर्माण व्यवसायीलाई तीव्र गतिमा काम अगाडि बढाउन सास्ती भएको छ। आधुनिक सिमेन्ट, बालुवा जस्ता सहजै उपलब्ध हुने सामग्री प्रयोग गर्न नपाइने र विशेष खालको माटो लगायत आवश्यक सामग्रीहरू पौराणिक हिसाबले प्रयोग गर्नुपर्ने भएकोले सजिलै ल्याउन नपाएपछि इच्छा अनुसार छिटो काम हुन नसकेको तर आफ्नो क्षमताले भ्याएसम्म लागि परेको सिएन कन्स्ट्रक्सनका प्रतिनिधि सन्तकुमार श्रेष्ठले बताउनुभयो। हामीले देखाइरहेको यो इट्टा बिछ्याउन प्रयोग भएको कालो माटो जमिनले पानीलाई सोच्नबाट बचाउने विशेष प्रकारको माटो हो, जुन काठमाडौँ उपत्यकाभन्दा बाहिरदेखि खानीबाट नै उत्खनन गरी ल्याइएको र यसो गर्दा समयमै उपलब्ध गराउन असहज हुने समितिको भनाइ छ।